अहिले भने 7 बजेर 10-15 मिनट भयो। अब 1 बजीदेखि 7 बजीसम्मको इन्कम देखाऊँ है त तपाईँलाई। So hello everyone, welcome back again my YouTube channel। फेरि पनि आज ठ्याक्कै 1 बजिसकेको छ है, दिउँसोको है, 1 बजिसकेको छ। र आजको च्यालेन्ज भनेको चाहिँ के छ भने है, 1 बजीदेखि बेलुका 7:30 8 बजीसम्म कति कमाउँदो रहेछ त्यो हेरम है त। आजको च्यालेन्ज भनेको चाहिँ अनि फर्स्ट राइड लागिसकेको छ यहाँबाट 630 रुपिसको। यहाँबाट चाहिँ जावलाखेलतिर जानुपर्ने टिप लागिसकेको छ भने म लिनको लागि जाँदैछु है। मान्छे हुनुहुन्छ यहाँ तल पासीकोटतिर है त, हिँडिहाल्नु पऱ्यो है त। ल आज नन स्टप दौडिन्छ, जस्तो पायो त्यस्तै, जतिको पायो त्यतिको होइन उठाएर हिँडिहाल्नुपर्छ कि, नत्र पैसा कमाउँदैन है त। यहाँ जूबाट ठ्याक्क घुमेर निस्किँदै थिएँ होइन, अर्को फेरि जू फेरि टिचिङ हस्पिटलको 450को टिप लागिसकेको छ है त। म लिनको लागि दौडिँदैछु, काउन्टर यो टिकट काउन्टरतिर छु भन्दै हुनुहुन्थ्यो है। दौडिहाल्नु पऱ्यो हौ, पाएको चिज त अम्बो नि कहाँ छोड्नु हौ, छोड्नु हुँदैन नि त, यो पाप लाग्छ। मेरो दाजु छोडौँ न बाटो। ल ठ्याक्कै आइपुगेँ जू काउन्टर है त। मान्छे कहाँनिर हुनुहुन्छ खोइ कुन्नी, ऊ त्यो अगाडिकै होला मान्छे चाहिँ, त्यही रहेछ बाइक सँगसँगै बसिरहेको। ल ट्याक्कै ल फाइनली टिचिङभित्र पनि आइपुग्यो है। 450 रुपियाँको टिप थियो भने अर्को यहीँ टिचिङ हस्पिटलभित्रैबाट चाहिँ उता कपनतिर जाने टिप लागेको छ है त। अब उठिसकेको छ, अब कल गरेर कन्फर्म गरौँ कहाँनिर हुनुहुन्छ है, त्यसपछि हिँडिहालौँ है त। मैले यो के भन्छ बिपी कोइरालाको अगाडितिर छ है बिल्डिङतिर। बेला बेलामा यो ठाउँको नियम चाहिँ चेन्ज भइरहेको छ है फेरि।
भ्लग गर्नुहुन्छ?
शिव मन्दिरतिर पनि छोडिसकेँ है, यहाँ छोडेर बाहिर निस्किने क्रममा छु। 240 रुपियाँको टिप थियो चाहिँ, यो पनि सकिसकेको छु। अब नेक्स्ट राइड हेरौँ है, झ्याप्पले उठाएर हिँडिहाल्नुपर्छ, टाइम वेस्ट गरेर हुँदैन है, अलि मेहनत ज्यादा चाहियो अहिलेको समयमा। सो अल राइट एभ्रिवान है, अहिले म ठ्याक्कै यो भृकुटी मण्डपतिर छु है। टक्कले के भन्छ यो माथि कपन शिव मन्दिरको गल्लीबाट निस्किने बित्तिकै एउटा टिप, अफलाइन टिप लागिहाल्यो है। 330 रुपियाँको टिप चाहिँ यहाँ मोडल हस्पिटलमै ल्याएर छोडेको। अब फेरि मोडल हस्पिटलमा छोडेर हल्का अगाडि आइसकेको थिएँ। अब यहाँ फेरि शङ्करदेव क्याम्पसबाट फेरि उता थानकोटतर्फ लाग्नुपर्ने हुन्छ है। थानकोटतिरको टिप लागिसकेको छ यहाँ अगाडिबाट है त। आज अफलाइन अनलाइन सबै मिलाएर डाङडुङ हानिहाल्नुपर्छ हो है। यस्तै छ। र अघि आउने दिदीहरू एकदमै हतार गर्नुहुन्छ कि छिर्न नमिल्ने ठाउँबाट पनि छिर यस्तो उस्तो भनेर भन्नुहुन्छ कि है। थाहा छ नि त होइन, चलाइराख्ने बानीले नियम कानुन थाहा हुन्छ है, कहाँबाट कहाँ के कस्तो गऱ्यो भने चिट खान्छ भन्ने कुरो थाहा छ नि त हामीलाई। सो त्यही भएर चाहिँ थाहा नहुने मान्छेहरूलाई चाहिँ है, त्यो दिदीबहिनीहरूले त्यसो भन्नुभयो अथवा कुनै प्यासेन्जरले त्यसो भन्नुभयो भने तपाईँहरूले नियम कानुन बुझेर मात्रै छिर्नु होला है। अब कुनै ठाउँमा के भइरहेको हुन्छ, कुनै ठाउँमा के भइरहेको हुन्छ है। 300-400 रुपियाँको टिपले गर्दा उहाँ 500, 1000, 1500को चिट काट्यो भने त कसले बेहोर्छ होइन। रुल्सहरू चाहिँ एकदम फलो गरिदिनु होला है त। ल लोकेसनमा आइपुगेँ। ल म चाहिँ अहिले यहाँतिर छु है त, मस्तले बसिरहेको छु यहाँ हावा खाएर है। खासमा उता मोडल हस्पिटलबाट चाहिँ यहाँ थानकोट यो वेल कर्पोरेसनको ठ्याक्क मुनि नै आइपुगेको थिएँ यहाँतिर है। ज्यादा भ्लग बनाउने माहौल पनि छैन त यार, गाई कराउँछ त हो। सो यस्तै हो है। अनि यहाँतिर आइपुगेको थिएँ। अब यहाँबाट चाहिँ अफलाइन हुन्छ फेरि। अब यहाँबाट चाहिँ पेप्सी कोलासम्म जाने टिप छ है त, उहाँहरू नै हो है खासमा। अब यहाँ 5 मिनट पर्खिनु, त्यसपछि चाहिँ उता पेप्सी कोलै फर्किने हो हामी पनि भन्ने कुरा गर्नुभयो। सो it's okay है। अब यहाँबाट चाहिँ 5-10 मिनट यहाँ बसिन्छ, then त्यहाँबाट चाहिँ लाग्नुपर्छ है उतातिर टक्कले। अफलाइन हो यो पनि है। अब हेरौँ है त। फाइनली म अहिले मनोहरा यो पार्कतिर छु है।
खोलाको करिडोरतिर छु म। यो खोलापारी भक्तपुर, खोलापारी काठमाडौँ है। त्यही हो, आइपुग्यो। लङ टाइम वेट गर्नु परेन, लाइक त्यस्तै 5 मिनट जति चाहिँ वेट गऱ्यो है। अनि 5 मिनटबाट चाहिँ सरासर फर्केर आइयो। जस जाममा चाहिँ बसेन, युएन पार्कमा अलिकति बस्नु पर्ला कि भन्ने डर भएको थियो, तर युएन पार्कमा पनि बस्नु परेन है, मजाले नै आइयो। सो यहाँतिर मस्तले आइपुग्यो है। अब एकछिन बसौँ, त्यसपछि नेक्स्ट राइडतर्फ लागौँ है। अहिले भने ठ्याक्कै 5 पनि बजिसकेको छ है। ल, म चाहिँ खोलापारी काठमाडौँमा बसिरहेको थिएँ है। अब म खोलावारी भक्तपुर जिल्लामा आइपुगेँ है त। ठ्याक्कै त्यसकै पारिपट्टि बसिरहेको थिएँ। अब यहाँ अगाडिबाट चाहिँ एउटा टिप लागेको छ है त, 400 रुपियाँको कुरियर गर्नुपर्ने। टाइल छ भन्थ्यो, अब हेरौँ है कस्तो खालको चाहिँ रहेछ। सो लिनको लागि जाँदैछु। यो पार्कहरू चाहिँ सबै डेटिङ आउनेहरू हो, सबै डेटिङ आउनेहरू होइन, डेट गर्ने, गफ गर्ने, घुम्ने सबैजना आउने पार्क हो यो चाहिँ। बस भक्तपुरतिर चाहिँ रुखहरू छ है, भक्तपुर साइडमा चाहिँ, काठमाडौँ साइडमा चाहिँ अलिकति रुख छैन है त। ल, लोकेसनमा ठ्याक्कै आइपुगेँ म। कम्प्लिट भयो। इमाडोल कृष्ण मन्दिरकै लाइनमा छोडिदिएँ मैले चाहिँ। अनि अब यहाँ हल्का माथि आएर यसो गाडी फर्काइदिउँ भन्ने हिसाबले चाहिँ माथितिर आएको। अब जाम सुरु भइसक्यो है। जाम यस्तो छ कि फेरि जाम यस्तो छ कि उहाँ भित्रको बाटो आउँदा पनि खतरा जाम परिदिरहेको कि, अब के गर्ने है, अफिस टाइम हो, अब यस्तै छ है त। ल, म यहाँतिर बसिरहेको थिएँ है, यहाँ एकछिन बस्यो, एकछिन बसेपछि यहाँबाट चाहिँ माथि के भन्छ यो ब्रह्मखेल जाने टिप लागेको छ है त। ब्रह्मखेल हो कि बर्मखेल भन्छ कि अरे है, त्यो चाहिँ कहाँ भनेको त थलीतिर हो है। यहाँ पवन प्राकृतिक स्कुल यो भित्रबाट चाहिँ टिप लागेको छ। अब दौडिँदैछु साथी हो है। अब जाम छ, के गर्नु, यस्तै छ है। अब सिटी बजार के काम हो, जाम छ त अनि है, यस्तै छ, के गर्नु है त। ल, हेर्दै गरौँ अब कति बेला पुगिन्छ है। जाम त्यस्तै छ है। अब बिजोग रमाइलो हुने भयो आज पनि। लु है साथी हो, ल अहिले भने यो म टेलिकमतिर आइपुगेँ है त। टेलिकम भन्छ यो डाँची र ब्रह्मखेलको बिचको भागलाई चाहिँ टेलिकम भन्दो रहेछ, बट अरू नाम पनि होला, तर मलाई चाहिँ यही मात्र आयो है मुखमा। सो टेलिकम मात्रै आयो, अनि सो त्यही भएर तपाईँलाई भनिदिएँ। सो 5जना हुनुहुँदो रहेछ है, बडा बडावाला ज्यान भएको मान्छे। अब गुन्द्रुक खाँदेर ल्याएको छैन, ल्यायो है मैले त यार। यस्तै हो है त। ल, के गर्नु, सबसे मोटो चाहिँ अगाडि बस्नु भयो भने अलिकति हुन्थ्यो कि, तर सबसे पातलो मान्छे नै अगाडि बस्दिनु भयो कि, अनि त्यही भएर चाहिँ गुन्द्रुक खाँदै चाहिँ खानु पऱ्यो कि। उहाँहरू चाहिँ अलिक ठुलो ज्यान भएकोमा त यसमा त अलिकति स्पेस कम हुन्छ नि त है, अनि त्यही भएर स्पेस कमको कारणले चाहिँ अब त्यसरी खाँदिनु परेको हो। सो त्यही हो, आधा घन्टामा ठ्याक्कै आइपुग्यो। अहिले भने 7 बजेर 10-15 मिनट गयो। अब 1 बजीदेखि 7 बजीसम्मको इन्कम देखाऊँ है त तपाईँलाई। अहिले भने 7 बजेर 10-15 मिनट गयो है, र यति यो 1 बजीदेखि 7:15सम्मको कमाइ हेरौँ है त, तपाईँलाई देखाऊँ कति कमाएछ है त। ल, अब 7 घन्टाको इन्कम देखाउँ है त तपाईँलाई। 7 घन्टाको इन्कम धेरै पनि कमाएन। सो त्यही 2830 रुपियाँ चाहिँ मैले फ्रेस कमाएँ है, अनि अरू सबै चाहिँ अफलाइनै कमाएको छु कि है। उता थानकोटबाट पेप्सीको लगाएको र प्लस टाइल लगेको पनि 200 रुपियाँ एक्स्ट्रा यताउता, अनि त्यो मोडल हस्पिटल लगेको यताउता गर्दा चाहिँ 1500 रुपियाँ चाहिँ मैले एक्स्ट्रा चाहिँ के भन्छ यो अफलाइन कमाएको छु है त। अब हेरौँ मसँग क्यास कति भएछ मसँग क्यास, र त्योभन्दा बाहेक अरू चाहिँ ई सेवा आइडीमा छ है त मेरो। क्यास गनौँ है त। कति छ त, धेरै छैन हौ। 1000 रुपियाँ, अनि 2000, योसँग 3000, 3550। देखिहाल्नुभयो 7 घन्टाको कमाइ है, 3550 रुपियाँ चाहिँ मसँग रहेछ। अब यसमा खर्च छुटाएर अब मसँग चाहिँ 3500 भनेपछि 4500, 1000 रुपियाँ चाहिँ फोन पे ई सेवा आइडीमा रहेछ है त। 1000 रुपियाँ ई सेवा आइडीमा छ है।
अनि त्यसमा त्यो 1000 रुपियाँ चाहिँ ई सेवा आइडीको 1000 रुपियाँले चाहिँ तेल हालेर, अनि बाँकी चाहिँ यो 2000 रुपियाँ एक्स्ट्रा छुट्याएँ मैले है। अनि बाँकी बच्यो कति? 500, 1000, 1500 रुपियाँ बचेछ है त। यो गाडीको छुट्टै भइहाल्यो, अनि यो 1000 रुपियाँ, अनि यो 500, 1550 रुपियाँ चाहिँ आजको टोटली बचेछ है त। अब धेरै खटेको भए अब योभन्दा धेरै पनि हुन सक्थ्यो, बट खट्न पाएन भनौँ न, अब समय त्यस्तै भइहाल्यो है, त्यस्तै छ है त। ल, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल, गुड नाइट, बाई बाई।